पहिलो पटक 3.5 करोड नेपालीलाई अत्यन्तै खुसी खबर आएको छ। पहिलो पटक नेपालको दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास फेला परेको छ भने यता ग्वार्कोको फ्लाइओभर भोलिबाट सञ्चालनमा आउने भएको छ। चीनको प्रारम्भिक रिपोर्ट अनुसार दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास फेला परेको छ। दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको भन्दै सरकारी अधिकारी उत्साहित देखिएको छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको चाहिँ भौगर्भिक अध्ययन र चीनकै सिपिएनसीका लागि सिबु इन्जिनियरिङ कम्पनीले 2080 वैशाखमा 28 गतेबाट ड्रिलिङ अर्थात् जमिनमा चाहिँ खनेर अध्ययन गर्न थालेको थिए। त्यसका लागि 4000 मिटरमा गहिराइसम्म खनिएको थियो। त्यति बेला जमिन मुनिबाट ग्यासको लागि गन्ध आएको थियो, तर ग्यासको मात्रा र गुणस्तर लगायतका लागि थप परीक्षणका लागि चट्टानका नमुनाहरू सङ्कलन गरी चीनमा लगिएको थियो। त्यसको उद्देश्य दैलेखको लागि ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ र छ कि छैन भन्ने पनि पत्ता लगाउनु पर्ने थियो। हामीले अहिले हामीलाई प्रारम्भिक रूपमा जुन रिपोर्ट प्राप्त भएको छ त्यसमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास छ भन्ने पुष्टि भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अनलाइन खबरसँग भनेका छन्। यो मिथेन ग्यास रहेको भन्ने रहेको छ। मिथेन ग्यास पेट्रोल डिजलको लागि विकल्पमा स्वच्छ इन्धनका लागि मानिन्छन्। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न, घरायसी प्रायोजनमा बत्ती बाल्नका लागि सकिन्छ। खानी तथा भूगर्भ विभागका लागि पेट्रोलियम अन्वेषक परियोजनाका लागि सूचना अधिकारी प्रकाश लुइटेलले भने मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर एमोनिया ग्यास निकालेर मल चाहिँ कारखाना पनि प्रयोग गर्न सकिने भएको छ। उद्योग मन्त्री दामोदर भण्डारीले भनेको छन्, दैलेखमा विभिन्न स्थानहरूमा आगोको लागि ज्वाला बल्ने गरेको छ। स्थानीयले दैविक शक्ति भन्दै चाहिँ पूजा गर्दै आएका छन्, तर विज्ञहरूले जमिनमुनि चाहिँ प्रज्वलनशील ग्यास भएको र त्यही बाहिर निस्किएको आगो बलेको पुष्टि गरेको छन्। उद्योग मन्त्री चाहिँ भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि बताएको छ। उनले चिनिया प्राविधिक टोलीले विस्तृत रिपोर्ट दिएपछि ग्यास उत्पादन प्रक्रियामा सुरु गर्ने बताएका छन्। उनीहरूले डिसेम्बर लास्टसम्म विस्तृत विवरण दिन्छौँ भनेर चाहिँ हामी चाहिँ अलि छिटो घर भनेका छौँ। मन्त्री भण्डारीले अनलाइन खबरसँग भनेका छन्। डिटेल रिपोर्ट आइसकेपछि परीक्षणको लागि रूपमा ग्यास उत्पादन गर्ने सुरु गर्ने योजना रहेको छ। मन्त्री भण्डारीले भने 45 र 75 दिनको लागि सेड्युलमा उत्पादन परीक्षण गर्छौँ भने त्यसका लागि 65 करोड लागत अनुमान गरेको छ। नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके आर्थिक उन्नतिको लागि देशले फड्को मार्ने मन्त्री भण्डारीले बताएको छ। भारतको नाकाबन्दीपछि सरकारले चाहिँ देखाएको यो थियो चासो। 2072 सालमा भारतीय नाकाबन्दीका कारण ग्यास र इन्धन आपूर्ति सङ्कट भएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको लागि सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्नका लागि चीनलाई निम्तो दिएको थियो। त्यसैका आधारमा चिनिया टोलीले नेपालका लागि विभिन्न सम्भाव्यता पेट्रोलियम खनिहरूलाई पुगेर अध्ययनका लागि नमुना सङ्कलन गरेको छ। तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे आफै दैलेखको लागि चाहिँ श्री स्थानमा नाभिस्थान र धुलेश्वर पदको लागि लगायतका क्षेत्रमा पुगेको थिए। त्यति बेला पनि पाण्डेलाई 6 महिनाभित्र सरकारले दैलेखमा रहेका सम्भावित ग्यास र पेट्रोल खानीहरूको लागि उत्खनन गर्ने यो घोषणा गरेका थिए, तर उत्खननका लागि सुरु हुनै झन्डै 10 वर्ष लागेको छ। नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण कार्य चाहिँ भने सन् 1997बाट सुरु गरेको थियो। खानी तथा भूगर्भमा विभागले चाहिँ विश्व ब्याङ्कको लागि सहयोगमा सन् 1978 र सन् 1990-80मा तराई तथा शिवालय क्षेत्रमा 48,000 वर्ग किलोमिटर क्षेत्रफल ढाक्ने एयरबोर्नका लागि म्याग्नेटिक र म्याग्नेटिक सर्वेक्षण सम्पन्न गरेको थियो, जसलाई चाहिँ उत्साहजनक नतिजा देखाएको थियो। त्यसपछि नेपाल सरकारले सन् 1982मा पेट्रोलियम अन्वेषक प्रवर्धन परियोजना चाहिँ स्थापना गरी अन्वेषक कार्यालय प्रबन्ध तथा अनुगमन गर्ने काम सुरु गरेको थियो। परियोजनाले नेपालको लागि चुरे भन्दा पनि मुनिको लागि सबै तराईमा भूभागबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने अनुमान गरेको छ। पेट्रोलियम पदार्थको लागि स्रोत पहाडी भूभागमा चुरे पर्वत क्षेत्रमा रहेको छ। विभिन्न अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा ब्लकमा विभाजन गरेको छ। तीमध्ये दैलेखमा मात्र ग्यास उत्खनन गरेको छ। ड्रिल गरेको ठाउँबाट 112 अर्ब घनमिटर ग्यास रहेको अनुमान गरिएको थप 3 स्थानमा ड्रिल गर्दा यसको लागि मात्रा बढ्ने मन्त्री भण्डारीले बताएको छन्। ललितपुरको ग्वार्को स्थित ओभरपासमा भोलिदेखि सवारी गर्न चाहिँ कुद्न पाउने भएको छ। चक्रवातको लागि ग्वार्को सता दोबाटोमा 7 दोबाटो खण्डमा चाहिँ निर्माण भएका ओभरपासको लागि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार भोलि प्रधानमन्त्री ओलीले उद्घाटन गरेर ओभरपासले सवारी चाहिँ आवागमनका लागि खुल्ला गर्ने तयारी रहेको छ। गएको शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडक विभागका लागि नेतृत्वले स्थलगत निरीक्षण गरी सवारी साधनको लागि सञ्चालनको तयारी गर्नका लागि ठेकेदार कम्पनीलाई निर्देशन दिएका थिए। फागुन 12 र 2078मा ठेक्का लागेको यो परियोजना सम्पन्न गर्नका लागि 4 वर्षभन्दा बढी चाहिँ समय लागेको छ। अझै ओभरपासको लागि संरचना निर्माणको लागि काम सकिएपछि 8 जेठदेखि कालोपत्रको लागि काम सुरु भएको थियो। मुख्य संरचनाको निर्माणपछि लेन र सेपरेटर राख्ने र लाइनिङ गर्ने लगायतका कामहरू पुरा भएपछि सवारी साधनको लागि सञ्चालन हुने यस अवस्थामा पुगेको सडक विभागले जानकारी दिएको छ। ग्वार्को ओभरपासमा अन्तर्गत 20 मिटरमा स्पानसहित 4 लेनको लागि पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो अप्रोचका लागि सडक बनेको छ, जसमा बालकुमारी साधुवाडबाट ऱ्याम्प बनाएको छ। चक्रपथको लागि सडकको लागि बीचको 4 लेन सडकलाई पर्ख लगाएर माथि उठाई ओभरपास बनाएको छ। गोर्खो लागि चोकमा बनेका पुल मुनिबाट मंगल बजार चाहिँ इमाडोल जाने सवारी साधनले चाहिँ निर्बाध चल्न सक्ने गरी ओभरपास जनाएको छ। वैदेशिक रोजगारीको लागि सिलसिलामा 10 वर्ष कोरियामा बिताएका कृषक थापाले भने त्यहाँ मेरो कमाई राम्रै थियो, तर आफ्नै ठाउँमा चाहिँ कृषिमा उदाहरणीय भन्ने सोचले अहिले कृषि व्यवसायको लागि जुटेको छु। खुर्सानी खेतीबाट वार्षिक 8 देखि 10 लाख आम्दानी गर्ने मेरो लक्ष्य रहेको उनको भनाइरहेको छ। कोरियाबाट फर्केर रामप्रसाद राई गाउँपालिका 8मा चाहिँ रेवती मन थापामा कृषि व्यवसायको लागेको छन्। वैदेशिक रोजगारको लागि सिलसिलामा 10 वर्ष कोरियामा बिताएका थापा व्यावसायिक खुर्सानी खेतीमा जुटेको छ। भोजपुर नगरपालिका 12 टक्सरमा चाहिँ 40 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक कृषि गरिरहेको थापाले बताएका छन्। कोरियाको लागि देखेको खेती प्रविधिको लागि सिपले उपयोग गर्दै यहाँ नै व्यावसायिक अकबरी खुर्सानीका लागि खेती गरिरहेको उनको भनाइरहेको छ। आफूले भाडामा लिएको जमिनमा 10,000 अकबरे खोर्सानीको लागि बिरुवा विस्तार गरेको उनले जानकारी गरेको छ। वैदेशिक रोजगारको लागि सिलसिलामा 10 वर्ष कोरियामा चाहिँ बिताएका र कृषक थापाले भने त्यहाँ मेरो कमाई राम्रै थियो, तर आफ्नै ठाउँमा चाहिँ कृषि र उदाहरणीय भन्ने चाहिँ सोचले अहिले पनि कृषि व्यवसायमा जुटेको छु। खोर्सानी खेतीबाट वार्षिक 8 देखि 10 लाख आम्दानी गर्ने मेरो लक्ष्य रहेको उनको भनाइरहेको छ। गत वर्षको लागि चाहिँ खुर्सानीले मूल्य पाएको खण्डमा लक्ष्य अनुसारको लागि आम्दानी लिन समस्या नरहेको उनको भनाइरहेको छ। युवामा चाहिँ विदेशी प्रतिको लागि मोह बढिरहेको अवस्थामा कृषिबाट पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने साबित गर्नका लागि स्वदेश फर्केर कृषि फर्ममा चाहिँ कर्म रोजेको उनले बताएको छ। हामीले धेरै स्वदेशको लागि महत्त्व नबुझेर पनि विदेशमा गइरहेको छौँ। उनले भनेका छन्, विदेशमा गर्ने दुःख आफ्नै चाहिँ माटोमा गर्न सक्ने हो भने कृषिबाट पनि राम्रो आम्दानी लिन सकिन्छ उनले भन्नुभएको छ। व्यवसायमा लाग्ने कृषकहरूले अनुदानमा चाहिँ रकमभन्दा पनि आधुनिक औजार र उपकरणमा राज्यले सहयोग गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। युवा विदेशीका कारण गाउँघरमा चाहिँ धेरै खेतीयोग्य जमिनहरू बाँझिँदै गएकोले यसको सदुपयोग राज्यले चाहिँ ध्यानमा दिन सकेको आवश्यक रहेको बताएको छ। आफ्नै ठाउँमा व्यावसायिक बनेर कृषि कर्म गर्न सकेमा स्वदेशमै स्वदेशको लागि स्वदेशमै विदेशको भन्दा राम्रो आम्दानी लिन सकिने उनको सुनाएको छ। राज्यको सबै तहको लागि सहयोगका कार्यक्रममा वास्तविक किसानसम्म चाहिँ पुग्न आवश्यक रहेको उनको भनाइरहेको छ। स्वदेशमा उद्यम गर्छु भन्ने युवालाई व्यावसायिक योजनाको लागि आधारमा राज्यले सहयोग गर्न आवश्यक रहेको छ उनले भनेको छन्। पहुँचको भरमा राज्यको लागि कार्यक्रम सञ्चालन हुने प्रथाले वास्तविक किसान मारमा परेको अवस्थामा पनि छ। यसमा सरकारवालाहरू पक्षलाई ध्यान दिन चाहिँ जरुरी रहेको छ। गत वर्ष परीक्षणको लागि रूपमा लगाएका 2000 भोट खुर्सानीबाट 3 लाख आम्दानी गर्न सफल भएको उनले बताएको छन्। खुर्सानीबाट राम्रो आम्दानी हुने भएपछि यस वर्षमा 10,000 बिरुवा रोपेको कृषक थापाले बनाएको छ। आगामी वर्षमा यसमा थप विस्तार गरेर 40 देखि 50,000 बिरुवाको लागि विस्तार गर्ने सोच रहेको उनले बताएको छ। कोरियामा त्यहाँको लागि मालिक बस्नु चाहिँ अनुरोध गर्नका लागि आफ्नै ठाउँमा कृषि काम गर्ने अटोटका साथ नेपाल फर्किएको उनको भनाइरहेको छ। पिन्टु र कतिपय प्रिय नाम रहेको छ। श्रीनारायण सिंह राजपूत दम्पतिले चाहिँ कान्छो छोराको नाममा चाहिँ त्रिलोक चाहिँ प्रताप नाम राखे पनि माया पिन्टु भनी बोलाउँथे। राजनीतिक शास्त्रमा स्नातक पढ्दै गरेका थिए। बाबु आमाको लागि ख्याल गर्ने हराएको थियो। 18 वर्ष अघि ऊ साथमा छैन भन्दै 84 वर्ष वायोवृद्धसँग भएको थियो। पुत्र शोक भएका कुरा कारणको पनि श्रीनारायण आफ्ना राजनीतिक रूपमा चाहिँ व्यक्तिको रूपमा स्यालमा म्याट्रिकको लागि पास गरेर उनी सुझबुझ भएको थियो। काङ्ग्रेसका कार्यकर्ता थिए। 2064 सालको लागि संविधान सभामा निर्वाचनको लागि पूर्व सन्ध्यामा रौतहटमा चुनावी चहलपहल गरमाएको थियो। काङ्ग्रेसको उम्मेद्वार मोहम्मद आफताब आलमले 22 वर्षीय त्रिलोक प्रताप पिन्टुलाई ढाकेर राजनीतिक रूपमा सचेत प्रभावकारी भाषण गर्न सक्ने भएकोले आलमले पिन्टुलाई निर्वाचन प्रचार प्रसार लिएर हिँडेका थिए। संविधान सभा निर्वाचनको लागि अघिल्लो साँझमा आलमको लागि घरमा कार्यकर्ताको लागि जमघट भएको थियो। त्यही अपराह्न आलमको लागि घरमा अचानक विस्फोट भयो र खासमा प्रतिस्पर्धी उम्मेद्वार र मतदाता तर्साउनको लागि आलमले केही व्यक्तिहरूलाई बम बनाउन लगाएका थिए। घरेलु बम भण्डारण भइरहेको थियो र त्यसै क्रममा उनले विस्फोटमा केही मारिए र केही घाइते भए। मारिनेको लागि लास इट्टभट्टामा चाहिँ हालेर पोलिदियो र घाइतेलाई पनि जिउँदै इट्टभट्टामा हालियो।
विस्फोटको लागि खबरमा तत्कालै गाउँभरमा फैलियो र भोलिपल्ट छिमेकीहरूले उनलाई भने तपाईँको छोरा पनि त्यसमा परेको छ। थाहा पाएपछि श्रीनारायण हतारिँदै आलमको लागि घर पुगे। आलमले भने तपाईँको छोरा चाहिँ कलेज छ भनेर हतार हतार बेलुकी नै गइसक्यो। नायक चाहिँ न्यायका लागि लड्ने अठोट गरेका उनी सर्वोच्चमा पुगे र सर्वोच्चले फेरि अनुसन्धान गर्नु भन्ने आदेश आएको थियो। त्यसपछि पटक पटक अल्झाउँदै काम भयो र 2076 सालमा आलम पक्राउ परेपछि मात्र केही आशा बढ्यो। जिल्ला प्रहरी कार्यालयले निकै मेहनतका साथ प्रमाण जुटायो। आलम पक्राउ परेपछि जिल्ला अदालतमा मुद्दा दायर भएको थियो र सधैँ त्रासमा बाँचिरहेका श्रीनारायणका च्यानको लागि सास फेरेको छ। त्यति बेला मात्र होइन, न्यायालयमाथि राजनीतिक हस्तक्षेपको लागि प्रयास नभएको होइन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पटक पटक आलमको बचाउमा राजनीतिक अभिव्यक्ति चाहिँ दिइरहे। मुद्दाको लागि थुन्सेक बहस चलिरहँदा नेताहरूको लागि फोन समेत गरे र तर केही न्यायाधीशहरूको लागि दबाव पनि थिए। श्रीनारायण चाहिँ जाहेरीकर्ता मात्र होइनन्, घटनास्थलको लागि साक्षी समेत थियो। भोलिपल्ट आलमको लागि घरमा पुग्दा अवस्था चाहिँ आउने भोलि पुगेको छैनन्। विस्फोटकलाई घरमा चाहिँ दिवालामा पर्खलाहरू चाहिँ छिया छिया भएको थियो, छाना उडेको थियो र आलमलाई छाडिदिनको लागि दबाब दिने काङ्ग्रेसका लागि एक नेतालाई ती न्यायाधीशका लागि भनिदिए र म मुद्दामा दायाँ बायाँ गर्दिनँ, दबाब नै दिनुहुन्छ भने पनि मुद्दामा चाहिँ अरू इजलासमा पठाइदिन्छु। उच्च र सर्वोच्चले समेत आलमलाई थुन्न आदेश दिएको थियो। मूल मुद्दामा पछिल्लो समयमा अदालतले रौतहटमा आलम लगायतका लागि जन्मकैदको फैसला सुनायो। 12 वर्षसम्म निराश बनेका श्रीनारायण लाग्यो र मुलुकमा धन्ना कानुन रहेछ, ढिलै भए पनि न्याय पाए। त्यो मुद्दा उच्च अदालत वीरगञ्ज पुगेपछि त्यो अचानक अवस्था फेर्यो। न्यायाधीश डाक्टर खुशी प्रसाद थारूको लागि इजलासमा पेशी नमर्दासम्म अनेक तरहका लागि सुनवाई अघि बढे र अनेकौं गरेर मुद्दा चाहिँ अल्मलियो। जुन दिन उनी सहितको लागि इजलासमा मुद्दाको लागि पालो पर्यो, 4 देखि 5 घण्टाको लागि सुनवाईमा फैसला भयो। प्रहरी रिपोर्ट भन्छन् विस्फोटमा 2 मारिए र उच्च अदालतको लागि जिकिर कहीँ पनि पुष्टि भएन। मिलोमतोका कारण हुन सक्छ र सरकारी वकिलहरूको लागि समयले पनि बहसलाई अस्वाभाविक रूपमा चाहिँ छिट्टो छरित रूपमा टुङ्ग्यायो। फैसलाका लागि संक्षिप्त राय जे जस्ता छन् आधार उल्लेख भए पनि त्यसबाट उनी झनै विक्षिप्त भए र विस्फोटकको लागि आफ्नै घटना भएको होइन र कोही मारिएको पुष्टि भएन भन्ने जस्ता आधारहरू देखिए पनि उनलाई लाग्यो मैले पाइसकेको न्याय फेरि आयो। उच्च अदालतको वीरगञ्जको इजलासले फैसलाको लागि पूर्ण पाठ तयार गरिसकेको छैन, तर राय किताबमा विस्फोटको लागि घटनाको लागि पुष्टि नभएको र इट्टाभट्टामा पोलिएको दावी पुष्टि नहुने आधार अघि सार्दै सबै आरोपितहरूलाई सफाइ दियो। न्यायाधीशहरूले अघि सारेका यी आधारहरू सुनेर श्रीनारायण यतिसम्म हुँदो रहेछ भन्ने छक्क परेको छन्। हुन त श्रीनारायण दुई चाहिँ कारण बिना पनि जघन्य फैसला हुन नसक्न लागेको छन्। उच्च अदालतको लागि फैसला सुनेपछि मलाई लाग्यो कानुन मरिसकेको छ। उनको लागि आकलन भन्छन् कि त म माथिको लागि दबाब हो कि पैसाले हो। यी बाहेकको लागि अवस्थामा यति विघ्न चाहिँ विचलन नहुनुपर्ने उनको आकलन गरेको छ। घरमै बसिरहेका श्रीनारायणको लागि मनले के मान्थ्यो भने उच्च अदालतको फैसलापछि उनको लागि बेचैनीमा बढेको छ, मनमा व्याकुल भइरहेको छ। कानले कम सुन्ने लगाउने 84 वर्षीय ज्यान काठमाडौँको लागि हिँड्ने तम्सियो। एक शुभचिन्तकले भाडामा चाहिँ गाडी मगाएर उनलाई काठमाडौँमा झिकाएको छ। श्रीनारायणले सोमबार छोराको लागि हत्यारालाई उन्मुक्ति दिने न्यायाधीशहरूमा डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि कारबाहीको माग राखेर न्यायाधीश समक्ष उजुरी दिएका छन्। उनले न्यायाधीशहरूमा थारू र महर्जनलाई तत्काल निलम्बनको लागि माग राखेका छन् भने आर्थिक चालखेलको लागि आचरणजन्य प्रश्न पनि समेत उठेको छ। श्रीनारायणलाई प्रधान न्यायाधीश समूह यति भन्न चाहिँ मन लागेको छ, उहाँहरूलाई उच्च अदालतको लागि न्यायाधीशलाई थारू र महर्जनले गल्ती गर्नुभयो, दुवैलाई कारबाही हुनुपर्छ। उनी हिँड्न पाएका थिएनन् र गाउँभर चाहिँ श्रीनारायण काठमाडौँको लागि भन्ने हल्ला फैलियो। आलम र उनका लागि परिवारले आफ्नो चाहिँ चियो चर्चामा चाहिँ गर्ने केही व्यक्तिहरूलाई घटाएको भन्दै उनले आफू निरन्तर सीआईडीको लागि घेराबन्दीमा रहेको सुनाएको छन्। उनी भन्छन् मेरो वरपरको लागि सीआईडी भन्छन् र यताउता पनि गर्यो कि फोन गरेर आउँछन्, उनीहरूले कहिलेकाहीँ पनि मलाई चाहिँ गरिदिन्छन्, थाहा नै छैन, भगवान जानुन्। श्रीनारायण जाहेरीकर्ता मात्र होइनन्, घटनास्थलको लागि साक्षी समेत हुन्। भोलिपल्ट आलमको लागि घर पुग्दाको लागि अवस्थामा उनले बोलेको छैन। विस्फोटकले घरको लागि दिवाल पर्खरहरूलाई छिया छिया भएको छन्, छाना उडेको छन्, घटनाबाट पीडितहरू घाइते भएको छन्। यही समाजमा छानबिन चाहिँ प्रतिवेदनहरूमा विस्फोट भएको निष्कर्षमा निकालेको छन्। घटना नभएको लागि भए मेरो छोरा चाहिँ जिउँदै हुनुपर्ने र मेरो छोरा कहाँ छन्, उनी चाहिँ भन्छन् सरकारसँग सबै शक्ति र पत्ता लगाएर मेरो छोरा देखाइदिनुहोस् उनले भन्नुभएको छ। मुद्दाको लागि मिसिल रहेका प्रमाण र यथार्थसँग मेल नखाने फैसलामाथि चौतर्फको लागि प्रश्न उठिरहेको छन्। सार्वजनिक वृत्तमा न्यायिक चाहिँ काम कारबाहीमाथि तीखो टिक्का टिप्पणी भएको छन्। न्यायाधीशको लागि काम कारबाही र आचरणमाथि निगरानी गर्ने न्यायाधीश परिषद बैठकमा आलमलाई सफाई प्रकरणको लागि छलफल भएको छ। परिषद बैठकमा यसको बारेमा छलफल भए पनि कुनै पनि निष्कर्ष निस्किएको थिएन। न्याय परिषदसम्म स्रोतका अनुसार सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना चाहिँ प्रधान मल्ल र सदस्य रामप्रसाद भण्डारीले यो मुद्दा फैसलामा जोडिएको दुवै न्यायाधीशलाई परिषदमा झिकाएर छानबिन गर्नुपर्ने पक्षमा रहेको छ।